बिहानै 6 बजीभन्दा अगाडि नै हामी दुई बुढाबुढी बारी जाँदैछौँ। किन भन्दाखेरि अब तपाईँहरूमाथि थाहा पाइहाल्नुहुन्छ, तपाईँहरूलाई पनि माथि भिडियो देखाउने छु। त्यस्तो साह्रै ठुलै काम त छैन, तर एउटा सानो काम परेर हामी बिहानको राति नै बारी जानुपर्ने भएको छ। तर कस्तो मजा हुँदैछ नि त, अझै म सुतिरहेको भने चाहिँ जाडो लाग्ने, तर हिँड्नु थालेपछि त तातो हुने। उयोमा चाहिँ हिरो अङ्कल हिँडिसक्नुभयो नि, उठिगएको हिरोहरू आँखा बालेखेर न लाइटको फक्स परेर हुन्छ।
तारा त्यस्तै हो।
ठिक्क टाइम भयो एकछिन। कति बजी घडी हेर त?
60 हो कि? अब 6 बजे।
6 2-3 बजीतिर जसो त।
ठाउँ चाहिँ हेर्दै न।
के त अब यहाँ चाहिँ आज हाम्रो गुरुबाले आज 19 गतेको दिनै, आजै शुक्रबारै सायद छ अरे। अनि आजभन्दा उता कटायो भने चाहिँ 2 महिना 3 महिना पछाडि मात्रै सायद निस्किन्छ। शुक्र आन्दा कि के पर्छ, घर सुरु नगरे पनि चार सुरु चाहिँ खुनेर आजदेखि सुरु गर, त्यसपछि बिचमा जति काम गरे पनि हुन्छ भनेर चाहिँ अनि आजको दिन त्यो पनि बिहान घाम झुल्किनुभन्दा पछाडि अगाडि नै चार सुर खुन्नु भनेर भन्नुभएको थियो। त्यही भएर आज हामी बुढा र बुढी यहाँ तिथिको लागि भनेर बिहानको राति नै उठेर बिहानै हामी यहाँ आएको छौँ। अब चाहिँ यहाँ कति टाइम हुँदैछ घडी हेरिदिनुहोस्।
6-1।
6 बजेर 1 मिनट गइसक्यो। अब 1-2 मिनट जति पर्खौँ। 2 मिनट जति हुँदा चाहिँ शुभ सायद होला नि त, के होला। लु त्यो बत्ती चाहिँ बाल्दै गएर यहाँ ठक्कै चार सुर खुन्नु ल, चार सुर खुन्नु। आज 4 कोदाली, भोलि 4 कोदाली खुन्ने, अनि बिचमा चाहिँ अलिक दिन, अनि त्यसपछि चाहिँ सामानहरू जुटाएर ठ्याक्कै ठुटो ठ्याक्कै बनाउनु पर्नेछ। धर्म कर्ममा विश्वास राख्ने पर्यो, यति त गर्नु परिहाल्यो नि। अलिक ठाडो पार न धुपलाई, कोदो मुन्टे गोप्टो
पार्नु।
हो, त्यस्तो गर्नु हुँदैन अरे।
बाली कहाँपट्टि राख्ने राखे आफै त्यो कहिले कहाँ राख्ने जहाँ राख्यो भित्र, जहाँ राख्यो
अनि तिमीले राख न एउटा साइडमा नै, उता भित्तामा राखेर हुन्छ। यहाँ खुन्नु न एक ठाउँ,
ठाउँ त ठ्याक्कै यही हो।
यतिमा हुन्छ ल। त्यहीदेखि खुन्नु, अलि यता त खुन्नु, बिचमै परोस् हो।
यहाँ यो काँटाले पनि खनिनु पऱ्यो नि। भयो
भयो, त्यहाँदेखि सिधा यता खुन्नु, त्यही अलिक हो त्यहाँ, यहाँनिर सबै अम्लिसो बारी भएर के हो के जस्तो भइरहेको होला, जङ्गलमा तरुल खुनेको जस्तै भइरहेको होला। लु भयो, दिनुपर्छ बिर्सियो। अब घाम पनि निस्किनु आँट्यो। अब हामीले चाहिँ यो सुरुवात 4 काटा जति खुनेर गरिसकेको छु। अब बिचमा चाहिँ अलिक दिन काम पेन्डिङमै भए पनि अनि त्यसपछि सरासरी काम हुन्छ। अब आज चाहिँ यति नै होला। आज फेरि दिउँसो चाहिँ के गर्ने भन्ने कुरै थाहा छैन। बेड निम्तो सिम्तो के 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 गरेर काबु भइरहेको छ। अब मिठो खाजा पकाऊ, चिया पकाऊ ल, म घाँस काट्छु। ओके छ के पहिला यो सबै टारबारी नै हो, सबै खेतीयोग्य जमिन थियो, मकै फल्थ्यो, अदुवा फल्थ्यो, गर्नु सक्दाखेरि सबै थोक हुन्थ्यो। अनि बिचमा आएर चाहिँ किन यस्तो सबै अम्लिसो बारी भयो, किन यस्तो बगान भयो भन्दाखेरि चाहिँ अब बिचमा सबै हामी दाजुभाइ चार भाइ भए पनि सबै चारतिरै कुद्ने, कोही मलेसिया, कोही साउदी, कोही कतारतिरतिर कुद्ने भए। अनि कान्छा मात्रै घरमा भएपछि चाहिँ कान्छा एउटाको फेरि स्कुल जानुपर्ने हुन्थ्यो, त्यो पनि सानै। अनि सानै भएपछि चाहिँ कसैले पनि घरमा काम गर्नै नभ्याउने भयो।
बुवा र आमा मात्रै दुईजना, फेरि आमा पनि त्यस्तो सक्षम तरिकाको हुनु भएन, बिचमा बिराम भएर धेरै वर्ष थालिनु भयो। अनि एकजना बुवा नै मात्रै भएपछि चाहिँ यो बारीहरू चाहिँ कसले गरेर खाने, जोत्ने बेलामा गोरु पाउँदैन, भनेको बेलामा खेतला पाइँदैन, अनि त्यस्तो भयो। अनि बिचमा किन यिनीहरूलाई बाँझै राख्नु, अम्लिसै भए पनि रोपिदिउँ न, दुई चार मन कुचो भयो भने पनि एक दुई पैसा हुन्छ भनेर चाहिँ अनि बिचमा म मलेसियादेखि फर्केर चाहिँ सबै यो गडाम गुडुम अम्लिसो रोप्यो। 2 सालको अन्तरालमा चाहिँ अम्लिसो पनि यत्रो यत्रो भयो, तर कथाले ठ्याक्कै कोल्टे फेर्यो। कोल्टे के फेर्यो भनेपछि बे गर्यो, बे गरेर घरमा के गर्यो कसो गर्यो, तर अनि यताउता हुँदै हुँदै जाँदाखेरि अन्तिममा नेपालमै के गरौँ, अब यस्तो बेलामा विदेश नजाउँ, केही समय यहाँ बसौँ, राँगा पाल्ने, सुँगुर पाल्ने, कुखुरा पाल्ने, नेपालमै खाने, नेपालमै गर्ने हुँदाखेरि चाहिँ हामीले यो सबै फेरि कलकलाउँदो उम्रिँदै गरेको कुचोहरूलाई चाहिँ सबै मास्नुपर्ने भयो। अब मासेर यहाँ घर गोठ कटेर कुखुरा खोर, सुँगुर खोर, बाख्रा खोर हरेक बनाउँदाखेरि के कति ठाउँ ढाक्छ, अनि बाँकी ठाउँलाई चाहिँ उक्काएर सानो करेसा बारी बनाउने सोच छ। अनि त्यसमा चाहिँ बाह्रमासे खेती गर्ने, हरेक कुराहरू रोप्ने, साग रोप्ने, सब्जी रोप्ने, आफै खाने, उब्रेको कुरा अटोमा लाने, फिकल बजार लाने, बेच्ने, त्यसो गर्दा पनि मान्छेको जिन्दगी चाहिँ चल्छ जस्तो लाग्छ। तर अब हेरौँ कस्तो हुन्छ। अब आँट चाहिँ गरेको छु, तर भोलि पर्सि यो कुरामा सक्सेस हुन्छ हुँदैन थाहा छैन। आगो बालेन ए म गफ दिँदै ठिक्क। अनि यत्रो दिन पालेको यिनीहरू लिएकै कति महिना भइसक्यो, 4-5 महिना भइसक्यो। 5 महिनामा
होइन, त्यो आँखा भेला पनि थियो त, बढ्न थालेको थियो भने तातुन के।
फेरिएकै छैन।
अनि जस्तो कि त्यस्तो छ कि गर्दैन, मासु लाग्छ।
स्याहार पनि कम्ती हो, अलिक उयो हुन्छ नि त, हाम्रो टाढो राखाइ हुन्छ अनि खानुको टुङ्गो हुँदैन।
खानु त उनीहरूको त्यही छ है।
पनि मासु लाग्न थालिरहेको छ नि चाकमा। अस्ति चाहिँ त्यस्तो नदेखेको, जाडोले सुम्केको भए त यो कति फेरिएको छ हेर, यस्तै थिएन यसको त, यो मासु आइसक्यो। यो के हो, वाट्स this? भैँसीको घाम ताप्ने भनेको चाहिँ यही है।
तँलाई दिएको हो नि। ल बाई बाई, गर्नु ल।
ल बाई बाई गर्दै
बाई बाई, सब्सक्राइब गर्नु ल।
तेरो भैँसीले बाई गरे। घरबारीमा रोपेको आलु चाहिँ यो है साथीहरू। आलु उम्रियो कि उम्रेन म हेर्छु। ओ उम्रेछ, एउटा देखिसकेँ मैले। ऊ अर्को अर्को साग पनि जागेछ। आइज टमी चले, रातभरि भुक्छस् के देखेर अनिन्दै बनाउँछ। दुईटा उम्रिसकेछ। 5 दुईटा महाजोडीहरू यो हेर्न, यिनीहरू पनि दुईटा वामा जस्तो भइसक्यो हौ। 350 रुपियाँमा लिएकोहरू, 350 कि 250मा दिएको आमा, जोडी 700मा लिएको। अब एउटै 700को हुन आँटिसक्यो। यो चाहिँ आमाको, यो चाहिँ
एक महिना कस्तो हुन्छ
यसको शिर चाहिँ के भएको,
त्यो मुसाले दाँदेको
मुसाले खाएर यस्तो भएको। पुरा अलिक दुर्गन्धित दुर्गन्धित हुन थालिसक्यो यो गिरी कन्डाहरूले चाहिँ।
कहिले
आए गन्धे गन्धे बनाइरहेको छ गिरी कन्डा। हेर्दा हेर्दा यत्रो भइसक्यो है यिनीहरू। आज ठक्कै एक महिना, कति तारिक हो आज? एक महिना त्यस्तै एक हप्ता जति होइन। तँ कहाँ चढेको माथि? हाँ, सुँगुरलाई चारो पनि दिएको छैन। तँ खसिस् भने के हुन्छ? खसिस् भने के हुन्छ? भन भन। बोल्छ नि। अब यस्तोहरू छ, यत्रो यत्रो अन्डा जस्तोहरू लिएर आएको, अब यत्रो यत्रो भयो हेर्दा हेर्दै। कति केजीको भयो ल? एक एक केजीको भइसकेको छ। हो, एक एक केजीको। म चाहिँ 11वटा लिएको थिएँ, 11वटामा 11वटा बाँच्नु सफल भएको छ यिनीहरू चाहिँ। तँलाई पनि त्यही मिसाइदिन्छु, अब 12वटा बनाइदिन्छु, जा उता। ल्या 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 ल्या।
हो खाइदियो है मोरले।
खोरी बनाएछ। अब यिनीहरूलाई यस्तो टक्कै यति बार दिनु पाएको भए चाहिँ मजाले बस्थ्यो होला। यसलाई उकाउने आमा।
होइन सुकाउने रहेछ ल खोप्ने।
आज पनि यस्तै देखाइदिनु हाम्रो आमालाई।
नदेखा नदेखा मलाई।
मलाई। हेलो बुढी, ड्युटी सुरु भयो तिम्रो?
सुरु भयो, सुरु भयो, ड्युटी सुरु भयो।
कति गर्छौ काम बिचरा? तँलाई म यो सुँगुर बेचेर के किनिदिनु भन? जे भन्छ त्यो किनिदिन्छु, स्कुटर किनिदिन्छु।
iPhone 17 Pro Max, 17 Pro Max,
यता अनुहार फर्काएर भन् त, भन्न भन्न यता।
17 Pro Max.
तँ 17 प्रो म्याक्स ल्याइदि किनिदिने बुढा पाइस् भने त्योसँग जान्छस् मलाई छोडेर? जान्छस् मलाई छोडेर?
कसलाई छोडेर? तिमीलाई किन्ने हो न, तिमीलाई किन छोडेर हाल्नु पऱ्यो?
जाऊ बरु मलाई छोडेर त्यहीसँग।
साँच्ची?
दाना ल्याइदिएको।
कम्ती हालिदियो।
कति महिना कम्प्लिट भयो भन्दै बुढी सुँगुर कति महिना भयो अब?
4 महिना
कहिलेदेखि,
अघि मङ्सिरदेखि होला।
कहिले लिएको?
थाहा छैन।
असार लास्ट साउनदेखि गर्न, असार 32 गते लिएको।
अन्तिममा 4 महिना पुरा
साउन भदौ असोज कार्तिक मङ्सिर पुगिसक्यो त 4 महिना। यो चाहिँ माथि लेकको इलामको पाठा, यो चाहिँ इलाम बजारको पाठा हो। खासै यसो चाहिँ ठुलो हुनु नहुने रहेछ, डोले डोले खालको हुने रहेछ, खिर्रा टाइपको। मिठो हुन्छ यो चाहिँ खानु, मिठो चप चप हुन्छ, चमाचम ब्युटिफुल हुन्छ यो चाहिँ। अनि यो दुइटा चाहिँ झापातिरको, एउटा चाहिँ जरखाटे जरखाटे थियो, यो चाहिँ अलिक ठुलो ठुलो भएको थियो अस्ति चाहिँ। अनि अब अहिले चाहिँ यो अलिक जरखाट्टै भइरहेको छ भुत्लातिर पलाएर। अनि यो चाहिँ पहिला घिनलाग्दो थियो कुकुर जस्तो, मजाले बनिरहेको छ। डिसब्यालेन्स हुन्छ, एउटा हातले कुदाएपछि चाहिँ घरि यता गङ्ग्रेङ घरि उता गङ्ग्रेङ गङ्ग्ल्याङ गुङ्लुङ गङ्ल्याङ गुङ्लुङ गङ्ल्याङ हुन्छ कच्ची बाटोमा चाहिँ। एउटा हातले थाम्नै गाह्रो गऱ्यो। 12 बजीतिर आइपुग्छु भनेको थिएँ, अब 2 ट्रिप हुने भयो, त्यही भएर अलिक ढिलो हुन्छ भनेर छ।